यो खोकनाको तेल भनेर पहिला इतिहासमै पढ्नु पर्थ्यो। यो खोकनाको तेल भनेर जस्तै भक्तपुरको दही टोखाको चाकु भन्छ नि, त्यसै खोकनाको तेल हो। नेवारी भाषामा यो गाबु भनेको यो गाबु तोल हो, तोलको नाम हो। सा भनेको यो कोललाई सा भन्छ नेवारी भाषामा, ज्या भनेको काम हो, त्यसमा मिलाएर बनाएको हो। दिनमा हामीले लगभग चाहिँ 200 लिटरसम्म बेच्छौँ।
ललितपुरको ऐतिहासिक बस्ती खोकना आज पनि शुद्ध तोरीका तेलका कारण परिचित रहेको छ। खोकनाको नाम सुन्नासाथ धेरैको मनमा काठको कोलबाट पेलिएको शुद्ध तोरीको तेलको स्वाद र सुगन्ध झल्किन्छ। ललितपुर महानगरपालिका 21 स्थित खोकनामा रहेको ऐतिहासिक गाबु ज्यासा तेल मिल अहिले पनि निरन्तर सञ्चालनमा छ। करिब 300 वर्ष पुरानो काठको मिललाई स्थानीय कान्छा महर्जनले जोगाउँदै सञ्चालन गर्दै आएका छन्।
यो खोकनाको तेल भनेर पहिला इतिहासमै पढ्नु पर्थ्यो। यो खोकनाको तेल भनेर जस्तै भक्तपुरको दही टोखाको चाकु भन्छ नि, त्यसै खोकनाको तेल हो। यो तेल मिल तपाईँको लगभग चाहिँ अब अहिले यो धेरै पुरानो हो। पहिला यहाँ खोकनाको मान्छेहरू सबै नै तेलकै काम गर्थे। यो तेल मिल मेरो निजी होइन नि त, यो त यो तपाईँको समुदायको हो। यसको सेयर होल्डर 144 जना छ। उहाँहरू रोटेसनमा पहिला चाहिँ 24 घन्टा काम हुन्थ्यो यो। त्यो बेला चाहिँ अब यो 300 वर्ष भन्दाखेरि त अब धेरै वर्ष पहिलेदेखि गरेको भएर त्यो धेरै नाम चल्यो। अनि मान्छेहरूले चाहिँ अब यो अहिले फेरि यो बिचमा चाहिँ तपाईँको यो तेलमा मिसावटहरू धेरै आयो नि त बजारमा, त्यो कारणले चाहिँ बन्द पनि भइसकेको थियो यो। अनि त्यही कारण अहिले चाहिँ तपाईँको यो मान्छेहरूले चाहिँ धेरै जस्तो यस्तो शुद्धता खोजिरहेछ नि त। राम्रो चिज खायो भने केही हुन्छ कि भन्ने अब धेरै जस्तो विषादीहरू छ हरेक चिज खानेमा, त्यही भएर मान्छेहरू यहीँ आएर पनि किन्न आउँछ, हरेक मान्छेहरू यहाँ घुम्न आउँछ। त्यही कारणले चाहिँ यसको चाहिँ तपाईँको अहिले बजारमा चाहिँ प्रख्यातै छ भनौँ न।
कति सय वर्ष पुरानो यो चाहिँ?
यो चाहिँ लगभग तपाईँको 1758मा स्थापित भएको भन्ने हाम्रो छ होइन। अब त्यो बेला चाहिँ तपाईँको कोअपरेटिभ भन्छ नि त होइन, बेलायत जर्मनबाट आएको भन्छ नि त, तर त्योभन्दा पहिला हाम्रै थियो नि त, यहाँ खोकनामै थियो नि त। त्यो बेला एक एक मोर राखेर बनाएको हो यो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
विशेष गरेर चाहिँ सुरुमा चाहिँ यसमा तोरी हालिन्छ। यो मेसिनले चाहिँ तोरीलाई फुटाउने काम गर्छ। त्यस पश्चात यहाँबाट फुटाएको तोरीलाई बोरामा प्याक गरेर त्यो भट्टामा राखिन्छ। त्यहाँ चाहिँ तोरीलाई भुट्ने काम गरिन्छ। त्यहाँको तोरी भुटिसके पश्चात यो मेसिनमा हालेर चाहिँ यो मेसिन चलायो भने यहाँबाट चाहिँ तोरी पेल्ने काम हुन्छ। यो चाहिँ परम्परागत रूपमा अझै पनि खोकनामा तोरी पेल्ने काम गरेको छ। यो एकदमै 100-200 वर्ष पुरानो कोलको माध्यमबाट अझै तोरी पेलिन्छ। एकदमै शुद्ध तोरीको लागि परिचित खोकनाको यो मिलमा छौँ हामी यति बेला। परम्परागत कोलबाट पेलिएको तोरीको तेल स्वदेश मात्र होइन, विदेशसम्म पनि पठाइने गरिएको छ। स्थानीयका अनुसार मल्लकालमा खोकनामा चारवटा काठका तेल मिल सञ्चालनमा थिए। समयक्रमसँगै तीमध्ये 3 मिल बन्द भए पनि एउटा मिलले पुरानो परम्परा र पहिचानलाई जोगाउँदै आएको छ। यही ऐतिहासिक कोल र शुद्ध तोरीको तेलको विशेषताका कारण खोकना आन्तरिक मात्र नभई विदेशी पर्यटकका लागि समेत आकर्षणको केन्द्र बनेको छ।
दिनमा हामीले लगभग चाहिँ 200 लिटरसम्म बेच्छौँ। बजारमा चाहिँ हाम्रो चाहिँ कमै छ, तपाईँको प्रायः चाहिँ 90% तेल चाहिँ हामी यहीँबाट बेच्छौँ।
मान्छे यहीँ
यहीँ आउँछ। तपाईँको यो हरेक ठाउँको मान्छेहरू आउँछ, पर्यटकहरू आउँछ, तपाईँको यो संसारभरिको मान्छेहरू पनि यहाँ यो तेल मिल हेर्नलाई आउँछ। उहाँहरू छक्क पर्नुहुन्छ, अहिले पनि यस्तो परम्परा छ भन्ने त भयो नि त। अब खोकनामा अब यही एउटा बाँकी हो, यसलाई चाहिँ हामीले चाहिँ बचाएर राख्नुपर्छ भन्ने हाम्रो धारणा छ। यो जस्तै यो गाबु ज्यासा तेल मिलको सञ्चालकहरू हुन्छ, उहाँहरू चाहिँ कमिटी छ, उहाँहरूले चाहिँ उहाँहरूलाई म पनि भन्छु यसलाई चाहिँ बचाउनुपर्छ भनेर। मैले त अब यो पहिला त यो लगभग 30 वर्ष बन्नु भएको हो नि त यो तेल मिल।
पहिले खोकनाका स्थानीयवासीले आफ्नै खेतमा तोरी उत्पादन गरेर तेल बनाउने गर्दथे, तर पछिल्ला वर्षमा तोरी खेती घट्दै जाँदा कच्चा पदार्थको अभाव हुन थालेको छ। गाबु ज्यासा तेलमिलका सञ्चालक कान्छा महर्जनका अनुसार नेपालमा उत्पादन हुने तोरीले बजारको माग धान्न नसक्दा भारत, युक्रेन लगायत देशबाट तोरी आयात गरेर तेल उत्पादन गर्नुपर्ने अवस्था आएको छ। उनले पहिले खोकनावासी तेल र तोरी साट्न भक्तपुर, काठमाडौँ, मकवानपुर र नुवाकोटसम्म पुग्ने गरेको बताउँछन्।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा।
Let's go. यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
हामी चाहिँ यो अब तोरीलाई पहिला त्यहाँ फुताल्ने हो, त्यहाँ त्यसमा त्यो भट्टीमा तपाईँ अघि देख्नु नि त, त्यहाँ त्यसमा चाहिँ रोस्ट गर्छ, त्यसलाई फ्राई गर्छ, त्यसलाई पकाउनु पर्यो। पकाएर चाहिँ तपाईँको त्यो पाकिसकेपछि यसमा यो कोलमा राखेर म्यानुअली च्यापेर लगभग हामीले 80% तेल यसमा निकाल्छौँ। त्यसमा बाँकी भएको मात्रै त्यो मेसिनमा गर्ने हो। सकेसम्म हामीले चाहिँ यो कोलमै निकाल्ने हो। अनि यो तेल भुटेको भनेको अनि यो त्यसै खाने भयो कि अब यो तेल साँडेर खानेहरूमा तेल राख्ने, अनि त्यो साँडेर जस्तै आलु अचार अब गुन्द्रुक भनौँ न सागहरू साँडेर खान्छ नि त, भोटमासहरू साँडेर खाँदाखेरि यो तेल त्यसै राखेर खाने हुन्छ। अनि यो खास त अझ यसको बेस्ट राम्रो भनेको तर तपाईँको त्यो बच्चाहरूलाई, भर्खर जन्मेको बच्चाहरूलाई पनि तेल घस्नुपर्छ नि त होइन। तेल घस्दाखेरि उसको जिउ बलियो हुन्छ नि त आमा बच्चालाई। या त तपाईँको धेरै जस्तो यो बच्चाहरूलाई नै युज गर्नुपर्छ। तपाईँको हाम्रो केमिकल हुँदैन, हाम्रो मिसावट केही हुँदैन। त्यो तेल भनेको कानमा, नाकमा, आँखामा जहाँ हाले नै हुन्छ हाम्रो।
आधुनिक मेसिनभन्दा काठको कोलबाट पेलिएको तोरीको तेल स्वाद, सुगन्ध र गुणस्तरका हिसाबले अझै उत्कृष्ट मानिन्छ। परम्परागत सिप र आधुनिक प्रविधिको सहअस्तित्वले खोकनाको तेल संस्कृति जोगाइरहेको स्थानीयको विश्वास छ। ऐतिहासिक रूपमा तोरी उत्पादन र शुद्ध तोरीका तेलका लागि चिनिँदै आएको खोकना आज पनि यही पहिचानका कारण बजारमा लोकप्रिय रहँदै आएको छ, जसले स्थानीय मौलिकता र परम्परालाई जीवन्त बनाइराखेको छ।
कोलको तेल चाहिँ अलि राम्रो हुन्छ नि त मेसिनको भन्दा। मेसिनमा त हिट र प्रेसरले निकाल्ने भयो, यसले जस्तै चाहिँ हामी निचार्ने मात्र भयो नि त्यो। जस्तै हामीले चाहिँ एउटा चाहिँ अब सिलौटीमा पेलेको अचार र हामीले ग्राइन्डर गरेकोमा फरक देख्छ नि त, स्वाद फरक देख्छ नि, त्यस्तै होला। हामीले चाहिँ यो 80% यसले तेल निकाले पनि त्यसको 15-16% तेल आउँछ त्यसले होइन। त्यो आएको पनि हामी त्यसमै मिक्सै गर्ने हो। कमसेकम 80% त राम्रै छ नि त त्यसमा होइन। अरूले जम्मै 100% नै मिसिनमा गर्छ भनेदेखि हामीले 80% त राम्रो निकालिरहेको छ नि त अहिले पनि। सबैले राम्रो चिज खान पाओस् होइन, राम्रो चिज हेर्न पाओस्। पछि चाहिँ हाम्रो पनि यो चाहिँ पलायन हुने समय आउँदैछ, त्यो नहोस्, यसलाई चाहिँ जोगाइराख्न सकोस्।